2 तारिकदेखि सुरु गरेको हामीले र गर्दै गरिसकेपछिदेखि लिएर अब केन्द्र समितिले कहिलेसम्म हामीलाई आदेश दिन्छ, कहिलेसम्म अब कुरा मिल्दैन, यो अब चाहिँ पेन डाउन स्ट्राइक चाहिँ बढ्दै जान्छ। अब बढ्दै जानुको अर्थ चाहिँ के हो भनेदेखि हामीलाई राम्रो रेस्पोन्स आएन भनेदेखि लिएर चाहिँ अब केन्द्र समितिको अरू पनि कतिवटा प्रोग्रामहरू छ, त्यो जस्तो प्रकारले फ्याँक्छ त्यसमा चाहिँ हाम्रो एकदम टिइटीबाट चाहिँ पूर्ण रूपले समर्थन छ त्यसमा।
अब अहिले जस्तै तपाईँहरूको यो 2 तारिकदेखि अब पेन डाउन अफिस पेन डाउन चलिरहेको छ है, यसको के रेस्पोन्सहरू के पाउनुहुँदैछ तपाईँले?
हजुर, अहिलेसम्म त केही त्यस्तो रेस्पोन्सहरू त आएको छैन कतिवटा कुरो त, त्यसले गर्दा नै पेन डाउन स्ट्राइक भइरहेछ। अफिसमा प्रायः सबै स्टाफहरू आउनु हुँदैछ, तर काम कार्य चाहिँ कुनै भएको छैन, यहाँ भएको छैन।
चलेको छैन है। काम गरेको कति वर्ष भयो? 18 वर्ष। अन्त यहाँनिर के को लागि आउनु भएको? आज चाहिँ पर्मानेन्ट हुन्छ भनेर आएको। कुन चाहिँ डिपार्टमा काम गर्नु?
म तकदाह इन्जिनियरिङ डिभिजन 6 माइलमा।
तकदाह इन्जिनियरिङ डिपार्ट 6 माइलमा काम गर्नुहुन्छ। यो डिपार्टमा काम गरेको कति वर्ष भयो?
तपाईँको यो डिपार्टमा आएको म 3 साल भयो। त्योभन्दा अगाडि म 15 वर्ष चाहिँ म टुरिज्ममा गरेँ, पेसोक टुरिज्ममा।
त्यस जम्मा टोटल तपाईँको सर्भिस
18 वर्ष भयो।
18 वर्ष। अन्त अहिले तपाईँको सेलेरी कति पाउँदैछ फिलहाल त?
अहिले तपाईँको सेलेरीमा हाम्रो 19,000 यस्तै अब 400।
के तपाईँ अब त्यो अहिलेको सेलेरी एकदम सफिसियन्ट छ तपाईँलाई?
अब आजभन्दा पहिला त अब धेरै नै हुन्थ्यो हामीलाई है। अब आजको यो पेसाले गर्दा चाहिँ हामीलाई अति नै गाह्रो महसुस भइरहेको छ।
अब यो के स्थायीकरणको लागि तपाईँहरूको अब यो एउटा के आन्दोलनै भनौँ न यसलाई है, पेन डाउन चलिरहेको छ र के तपाईँलाई यो पेन डाउन सक्सेस हुन्छ होला जस्तो लागेको छ?
हजुर, हामीले जहाँसम्म हामीलाई विश्वास छ सरकारले सुनिदिनुहुन्छ भनेर हामीलाई उहाँ एकदम अब गरिरहेको छौँ है। अब अहिले हाम्रो जति पनि अब जिटिएको अफिसहरू छ सबै नै पेन डाउन चलिरहेको छ। त्यसले गर्दाखेरि अब जति पनि अब पब्लिकहरू हुनुहुन्छ, जति हुनुहुन्छ, कन्ट्र्याक्टर दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूको पनि काम ठप्प भएर गइरहेको छ। तपाईँहरूले पनि यसको लागि अस्थायी कर्मचारीहरूको लागि केही बोलिदिनुहुन्छ भन्ने तपाईँहरूलाई मेरो आह्वान छ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो शुभ नाम सुबन राई,
कुन चाहिँ डिपार्टमा काम गर्नु?
म तकदाह इन्जिनियरिङ डिपार्टमेन्ट।
कति वर्ष तपाईँको सर्भिस कति वर्ष भयो?
मेरो अहिले 15 कम्प्लिट भएर 16मा चल्दैछ।
अहिले यो जुन तपाईँहरूको यो पेन डाउन चल्दैछ है, यो पेन डाउन चल्दैछ अन्त माथिबाट चाहिँ अब हाई लेभलबाट चाहिँ यसको रेस्पोन्स चाहिँ कस्तो छ?
हजुर,
यसको
अहिले हाई लेभलबाट त अब हाम्रो त्यस्तो जो चाहिँ सेक्रेटरी लेभलमा मिटिङहरू चलिरहेको छ र त्यसको रेस्पोन्स अहिले साह्रो राम्रो आएको छैन हाम्रो सङ्गठनप्रति हो, र त्यसले गर्दा यो पेन डाउन चाहिँ अहिले चलि नै रहेको छ।
पेन डाउन चल्दैछ यो चाहिँ कहिलेसम्म हो? यो चाहिँ
र हाम्रो माथिको आदेशअनुसार चाहिँ 10 तारिकसम्म भन्ने कुरा छ।
नमस्कार है, सबै च्यानल हेरेर बस्नुभएको हाम्रो दर्शकवृन्दलाई। र हामी चाहिँ इन्जिनियरिङ डिपार्टको है, छमेल तकदाह टिइटी छमेल युनिटबाट।
1 तारिकदेखि कहिलेसम्म चाहिँ यो तपाईँको
तर हजुर, यो चाहिँ तपाईँको 1 तारिकदेखि चाहिँ हो, तर अब यो कहिलेसम्म के हो त्यो चाहिँ अहिले चाहिँ हामी भन्न सक्दैनौँ है। अहिले हाम्रो यो जुन चाहिँ हाम्रो एउटा माग छ स्थायीकरणको, जबसम्म यो माग पुरा हुँदैन तबसम्म चाहिँ यो पेनडाउन स्ट्राइक चाहिँ जारी नै रहन्छ। अहिले हेर्नुहोस्, हाम्रो सेन्ट्रल कमिटीको वार्तालापहरू भइरहेछ है, माथि सेक्रेटरी लेभलसम्म पनि हिजो अस्ति पनि वार्ता भइरहेछ। तर अब त्यसको निष्कर्ष चाहिँ के निस्किएको जस्तो चाहिँ लागेको छैन हामीलाई।
यो चाहिँ अब कुन कुन जग्गामा चाहिँ यो तपाईँहरूको चाहिँ धरना चलिरहेछ अहिले?
यो चाहिँ अल जिटिएमै क्षेत्रमै हो तपाईँको है, खरसाङ भयो, हजुर, खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङ सबै जग्गामा नै छ, चल्दैछ।
त्यो मतलब खरसाङ, कालिम्पोङ। सरकार समक्ष चाहिँ अब के भन्नु चाहनुहुन्छ तपाईँले?
अब सरकार समक्ष चाहिँ हाम्रो चाहिँ त्यही हो माग, के भने अब अहिलेसम्म है अब 30 वर्ष हाम्रो यो सर्भिस पुगिसक्यो, अहिलेसम्म हाम्रो स्थायीकरण पनि भएको छैन।
मेसेज?
प्लस त्यसमा अब हाम्रो कतिजना बितेर जानुभयो है, उहाँहरूको रिप्लेसमा पनि कुनै कामहरू पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी सरकार समक्ष चाहिँ हामी यही बिन्ती गर्न चाहन्छौँ कि यसपालि चाहिँ अब हामीलाई पनि यसो विषय लडाइँ होइन, यो सम्पूर्ण कर्मचारीको लडाइँ हो। त्यसले गर्दाखेरि सम्पूर्ण कर्मचारीले हामीलाई यो जुन चाहिँ हाम्रो एकीकृत सङ्गठन छ त्यसलाई हात दरिलो बनाउनुको लागि चाहिँ घरबाट बाहिर निस्केको हुनुपर्छ। सबैले नै यो आन्दोलनलाई चाहिँ घरबाट बाहिर निस्केर चाहिँ सहयोग गर्नुपर्छ र सहयोग गरिदिने म उहाँहरूलाई प्रार्थना पनि गर्दछु।